यस्ता अब काममा पो रुइरहेको रहेछ साथीहरू। ल यी भइ त गयो।
उपमेयरले त्यसरी खुट्टा तान्नु हुने थिएन। यही जनताले भोट दिएको हो नि त। हिजो उपमेयरलाई पनि यही जनताले दिएको, मेयरलाई पनि यही जनताले दिएको भोट भनेदेखि किन त्यसरी विरोधी बोल्नु? सत्य मान्छे चल्दैन यहाँ। ए आइन्दादेखि जनताले चिन्नु पर्यो, हाम्रो धरानको मेयर जनताले चिन्नुपर्छ, सबभन्दा जनताले चिन्नुपर्छ। जनताले कति हेर्नुहोस् न, यो बाटोघाटो यो उपमेयर पनि कहाँबाट आउनुभयो? यो धरानको जनताले भोट दिएको होइन? अनि मेयर साहबले लगेर चाहिँ घरमा मेयरको घर बनाउन आँट्नु भएको हो। मिलेर जानुभएको हेर्नु चाहेको छ मैले। उहाँ दुई भाइ नि,
मेयर उपमेयर मिल्नु पर्यो।
उपमेयर र मेयर साहब मिलेर जानु भएको।
मेयर र उपमेयरको पारा मिलेको छैन त्यसो भने।
पारा मिलेको छैन।
ल स्थानीयवासी पनि यसरी निस्केर नाच्न थाल्नुभयो। स्थानीयवासी चाहिँ यसरी नाच्दै काम गर्दै।
आइसक्नु भएको छ। असाध्यै खुसीको कुरा र वडाध्यक्षलाई हामीले देख्न सकिन्छ। असाध्यै ल वडाध्यक्ष आइसक्नु भएको छ। ल
सपोर्ट भन्नुहुन्छ, त्यो सपोर्ट जहिले पनि हुन्छ क्या। काम नगर्दाखेरि अब हामीले काम गरेनौँ भनेर जस्तो देखिन्छ, तर बजेटै त्यतिखेर आएपछि।
कि अहिले 30 वर्ष हुन्छ, 30 वर्ष हामी जस्तोको त्यसै छौँ होइन। चारवटा मेयरसँग हुन्छ हामीले झगडा गरेको। पहिला के अरे धनबहादुर, मनोज कुमार, तिलक अनि मन्जु भण्डारी, अनि हाम्रो मेयर साहब 5जना पो हुन्छ।
हजुर,
उसले मात्रै लो हुन्छ, ठिक छ, 36मा लो धेरै यहाँ क्षतिप्रति भएको कारणले 36मा बनाउनु भनेर उसले मात्रै स्ट्याम्प लगाइदियो। पहिलाको अरू त छैन। त्यो चारवटा मेयरसँग झगडा गर्दा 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 हाम्रो यहाँ अहिलेको मेयर साहबले मात्रै बल्ल हामीलाई एकदम खुसी छौँ हामी।
यो आज होटलको जस्तै स्टाइलमा ट्याक्क बसेर
माथि खाना खाने भन्नु नि त। 5 बजीसम्म है, 5 बजी कोही जाँदैन आज, कोही श्रमदाता म भने हुँदैन, त्यहाँ 5 बजीसम्म आज कोही पनि हुँदैन है, मैले भन्दैछु।
बसेर हाम्रो दिदीहरू ट्याक्क आज त होटलकै स्टाइलको बस होइन आउँछ, जस्तो होटलको जस्तै आज बसेर उतातिर भन्नुभयो श्रमदाताहरूले उतातर्फ चाहिँ क्या होटलकै जस्तो बसाइ।
हजुर भाइ,
अब पहिले जङ्गलतिर खाइरहने
सहरमा पसेपछि फेरि यहाँको जो जनताहरू होइन, नानाहरू नाना क्या फुपू पढ्नुहुन्छ यहाँ, छेमाले नै गेट खोलेर भित्रै खानु भनेर एकदम राम्रो उहाँ छेमा। नबस्छ त घर मैला भयो भन्छ नि भाइ होइन।
सकाउनु भयो भर्खर एक घन्टामा। के हो, खाना बाँडेको हो? खाना बाँडेको? खाना बाँडेको हो? बोल्नु न माइकमा, खाना बाँडेको? ए ल ल ल, सुरु गर।
यहाँ बाहिर थियो, पानी आयो कि त्यसले गर्दाखेरि हजुर भित्र हुलाएको, फेरि घाम लाग्नु थाल्यो।
घरमा हो। ल यसरी घरमा बसेर सबैजना खाना खाँदै गरेको अवस्था छ घरतिर।
त्यसले रात त दियो निचे भए पनि।
लु है नमस्कार है दाजु। लु है घरतिर बसेर आज घरमा
खाना मिठो छ, घरतिर बसेर खाना खाइरहेको छु। गर्मी खलखल पसिना आउनु थाल्यो, घाम लाग्न थाल्यो, तर आज दिन राम्रै हो, साह्रै राम्रो दिन छ आज, सदाको भन्दा राम्रो भयो।
खलखल छ आज पनि होइन?
हिजो अस्ति जस्तो हो भने काम गर्न सकिँदैन थियो, आज राम्रो काम छ।
हिजो हो सकिँदैन थियो। हो
अब जनताको नि अब तपाईँको राम्रो भेला छ, यस राम्रो भयो। अब मैले अब धेरै बुझ्दाखेरि अब यो लामो चाहिँ नसक्या हो काम गर्न सक्न चाहिँ यो पुरै जेठ असार निको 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 लाग्छ जस्तो लाग्यो। यही पायो यहाँ काम राम्रो भइरहेछ, तर यो चाहिँ लम्बाइ चौडाइ धेरै राम्रो छ अहिलेको। त्यस कारणले गर्दाखेरि सक्ने हो कि होइन भन्ने त्यो असारसम्म त सक्नु पर्यो, नभए त जनताको घर फेरि बिग्रिन्छ, यसले बिगार गर्छ, काम गर्न साह्रो छ। एकदम चाहिँ पुरै जनताहरू चाहिँ तपाईँको चाहिँ अब यो जसरी हुन्छ, भरे ठुलो पानी आयो भने बिगार्छ भनेर अब जनताहरू बाहिर गएको छ। र एकछिन खान साथ अब फेरि काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सल्लाहमा भएर हामी आइरहेको छौँ।
हवस् दाजु, हवस् हवस्।
यहाँको ए यहाँ छेमाले भित्रै ल्याउनु भन्नुभयो पानी परेर।
साथी जानु न अनि।
पानी परेर
मासु सकेन न लिन्छौँ। ए ल हामी लिएर जान्छौँ। ए छ त मासु भाइ यहाँनिर, यहाँ छ त ल्याउनु त। मासु छ यहाँ पनि छ भाइ, ल्याउनु।
ल यहाँनिर घरैमा वितरण हुँदैछ आज।
उहाँ चाहिँ दादाहरू नै हुनुहुन्छ आज चाहिँ पकाउने।
हो हो, घरैमा आएर ठ्याक्क वितरण हुँदैछ यसरी खाना
भात पनि छ भात माथि नडराइदिनु।
आज सबैलाई।
तर अलिक खाने पनि छ अरे भन्छ नि के कति अब खाएको उहाँहरूलाई टिका टिका धेरै लगाइदिएको थियो। हुन्छ नाना भइहाल्छ।
होटलमा बसेर खाए जस्तै हो आजको खानेकुरा भन्नुभएको छ यहाँका कतिपय श्रमदाताहरूले। आज ट्याक्क बसेर
माथि खाना खाने भन्नु न। 5 बजीसम्म है, 5 बजी कोही जाँदैन आज, कोही श्रमदाता म भने हुँदैन हुँदैन, त्यहाँ 5 बजीसम्म आज कोही पनि हुँदैन है, मैले भन्दैछु।
बसेर हाम्रो दिदीहरू ट्याक्क आज त होटलकै स्टाइलको भएछ होइन, आउँछ जस्तो होटलको जस्तै आज बसेर उतातिर भन्नुभयो श्रमदाताहरूले, उतातर्फ चाहिँ क्या
खाँदैछौँ होइन, यो चाहिँ भरे आओस् है, म हेरिहाल्छु नि
हजुर भाइ,
होटलकै जस्तो बसाइ। अब पहिले जङ्गलतिर खाइरहने
सहरमा पसेपछि फेरि यहाँको जो जनताहरू होइन, नानाहरू नानाकै फुपू पढ्नु चाहिँ यहाँ त्यो छेमाले नै गेट खोलेर भित्रै खानु भनेर एकदम राम्रो उहाँ छेमा।
उतै खोलेर भित्र बसाएर देऊ न भन्नुभयो क्या। फुपू हो नि त यहाँ, फुपू बडा यहाँ छिमेकी
नबस्छ त घर मैला भयो भन्छ नि भाइ होइन, तर उहाँले नै लगाउनु बस्नु
हो नि।
ए घरवालाले नि
श्रमदाताहरू खानु भन्नुभएकै हो घरवालाले नै। अनि उहाँहरू फेरि आफन्तै रहेछ।
हाम्रो आफ्नै हो कि फुपू
ए
हजुर आनन्द आएको हेर्नु शीतल
अनि बडा।
आनन्द उतातर्फ त झन् होटलमा बसेर खाए जस्तो भयो भन्नुभयो क्या उतातर्फ होइन?
हो भाइ। यहाँ देश घरबेटीहरू एकदम राम्रो होस् न त, अरूतिर पनि यस्तै
यस्तै गर्नुपर्छ नि त हौ, आफ्नो टोल होइन, आफ्नो यो जोस बनाउँदाखेरि विकासको लागि किन नदिनु त होइन, घर मैला भएर
हो।
आज लगभग कति सयलाई खानिदिनु भयो दिदी आज तपाईँको टिमले?
300-400 जनालाई गरेको गर्नु चाहिँ 50 केजी मासु, अनि धेरै गर्ने भने चाहिँ एस्टिमेट दिएँ।
हजुर
नानाहरूले 70 केजीको पैसा दिनुभएको थियो, पैसा 40,000 छ बोरा।
हजुर
म पानी पिउँछु नाना। पनि भने है भाइहरूलाई छ हजार उब्रेको चामलहरू फेरि अर्को पटक पनि हामी फेरि अर्को अरू दादाले पनि दिनुभएको छ पैसा, त्यहाँ पनि फेरि हामी मिलाएर त्यही उब्रेको राखेर त्यसरी दिने श्रमदाताहरूलाई।
हजुर हो हो
अब यहाँ हुन्छ होला यही दिने नाना टोलमै जहाँ श्रमदान हुन्छ त्यही।
त्यही
तर उहाँहरू चाहिँ एउटा कुरा के खुसी लाग्यो भने नारायण यो के भन्छ नारायण चोकको सबैभन्दा एक्टिभ अहिले चाहिँ आशा दिदी लिम्बू हुनुहुँदो रहेछ, उहाँकै धेरै पहलमा छ यहाँ चाहिँ।
हजुर। ओहो
अनि उहाँ चाहिँ घरै पछि गएर पनि भन्नुहुँदो रहेछ। हो एकजना टोलको एकजना झकझकाउनु हुनैपर्छ र जनताहरूले बुझ्नै पर्छ होइन, के कसो हो अब उहाँहरू बोल्नुहुन्छ, बोल्नु न नाना।
पर खाना खाँदै हुनुहुन्छ?
खाना खाँदै हुनुहुन्छ नानाले भनिदिनु, नाना भनिदिनु न, म अलि ढिलो आएँ कि।
उहाँहरू दाता आशा लिम्बुनी दिदीहरू उनीहरू उहाँ चाहिँ परिवार नै 9-10 जना मिल्नु भएको छ।
थुप्रै छन् हामी, मैले मात्रै दिएको होइन कि हाम्रो परिवारले दिएको छु।
यस्तरी भात खानुपर्छ, सिलिक्के भएर
आजको चाहिँ
कहिले छोड्नु हुँदैन खाँदाखेरि, थोरै भए पनि होइन, सकेर खानु, ठिक्कको बोक्नु होइन।
दादाहरू सँगसँगै खाना पकाएर दिँदा सजिलो मजा भयो।
सँगसँगै खाना पकाएर दिँदा सजिलो होइन नाना।
दादाहरू पनि सघाउनु भयो नानाहरू, श्रमदाता पनि फेरि दाता पनि हो, उहाँहरूले पैसा उठाएर होइन दिनुभएको, दिदीले नै पहल गर्नुभएछ सबैले। अनि छेमाले चाहिँ सबैजना आफन्त मिलेर चाहिँ 16, 18, 10 मिलेर चाहिँ 12।
छ्यामा माइजू आमाहरू होइन, बुहारीहरू सबैजना हामीले मिलेर बुहारीहरू सबै छरस्ट छ। अनि
ल यसरी खाना तयारी गरिएको छ, उहाँहरूले सबैले यसरी खाना बाँड्दै हुनुहुन्छ धमाधम। र यता यता हाम्रो मासु बाँड्ने दिदी हुनुहुन्छ,
मासु बाँड्ने, मासु
आलु बाँड्ने तपाईँ, यता आलु बाँड्ने दिदी। मासु नै धेरै गइरहेछ होइन।
मासु नै होइन
चिसो पानी चाहिँ यहाँ व्यवस्थापन गर्नुभएको छ।
यहाँ हाम्रो घरको दाजुले,
घरको दाजु होइन, उहाँहरूले यहाँको छिमेकीहरूले
हजुर छिमेकीहरू यो सबैले ल्याएर यहाँ दिनुहुन्छ।
यहाँ को को मलाई थाहा भएन है, तर सबैले अब पालै पिलो गर्छ होला यो व्यवस्था चाहिँ सबैजनाले।
हजुर, पानी र चिसो।
चिसो।
ओहो ल त्यसो ठ्याक्क।
ल धन्यवाद तपाईँलाई।
हवस् हवस्।
ठुलो मन भएको छैन, फलाटो मन छ हाम्रो मेयर साहबको। सानो मन छैन, सानो मन हुनेको मान्छेको हेर्नुहोस् त, मेयर साहबले सिमान्टे र के अरे बलुवाको पैसा दिनु बजेट छुटाउनु खोज्दाखेरि कत्रो उपमेयरले के के बोल्नुभयो भनेदेखि हाम्रो मेयर साहबको घर बनाउन लानु भएको थिएन। यही धरानको जनताको चाहिँ बाटोघाटो बनाउनुलाई त्यति बजेट छुट्याउँदाखेरि उहाँलाई त्यसरी खुट्टा तान्नुभयो। उहाँलाई त्यसरी खुट्टा तान्नु हुने थिएन भनेदेखि उपमेयरले त्यसरी खुट्टा तान्नु हुने थिएन। सबै एकजुट उहाँ दाजुभाइ जस्तो भएर हिँड्दाखेरि हामीलाई कति खुसी थियो भनेदेखि उहाँ मेयर साहब यहीँ हिँड्नुहुन्छ, उपमेयर यहीँ हिँड्नुहुन्छ भनेदेखि सबैको घुर्यान सबैको बाटो बनाउनु भएको थियो। मेयर साहबको घर बनाउन लानु भएको थिएन त्यो ढुङ्गा बालुवाको पैसा, सिमेन्टको पैसा भनेदेखि यही जनताले भोट दिएको हो नि त। हिजो उपमेयरलाई पनि यही जनताले दिएको, मेयरलाई पनि यही जनताले दिएको भोट भनेदेखि किन त्यसरी विरोधी बोल्नु हुँदैन भनेर यो जमानामा नि असत्य मान्छे मात्रै यहाँ चल्छ, सत्य मान्छे चल्दैन यहाँ। त्यही हो, यस्तो होइन। आइन्दादेखि जनताले चिन्नु पर्यो, हाम्रो धरानको मेयर जनताले चिन्नुपर्छ, सबभन्दा जनताले चिन्नुपर्छ, जनताले चिन्नु पर्यो। जनताले कति हेर्नुहोस् त, यो बाटोघाटो यस्तो भएर बस्दाखेरि यहाँ जनता पनि यहीँ भएर बोल्नुपर्छ।
कडा
होइन, यस्तो भएर जङ्गल भएर बस्दाखेरि त्यस्तो गरौँ भनेर जनतालाई त्यो उपमेयर पनि कहाँबाट आउनुभयो? यो धरानको जनताले भोट दिएको होइन? अनि मेयर साहबले लगेर चाहिँ घरमा मेयरको घर बनाउन आँट्नु भएको हो। सिमेन्टी बलुवा लाँदा पैसा दिँदाखेरि जनताको बचत पैसा हो त्यो, उहाँको पनि होइन उहाँको पनि होइन भनेदेखि धरानमै बनाउनु खोज्दाखेरि त्यस्तो विरोधी बोल्नु हुँदैन। सबै उहाँहरूलाई राम्रो, एकदम राम्रो होस्, मिलेर जानुभएको हेर्नु चाहेको छ मैले। सबभन्दा ठुलो कुरो उहाँ दुई भाइ नि, उपमेयर र मेयर साहब मिलेर जानु भएको हामीलाई हेर्नु चाहेको छ।
मेयर उपमेयर मिल्नु पर्यो
सबभन्दा ठुलो कुरो उहाँ पनि नराम्रो मान्छे होइन, पहिला सुरुमा राम्रै मान्छे हुनुहुन्थ्यो।
भनेपछि अहिले
उहाँ एकदम आत्माको सफा भएको छ, उज्यालो अनुहार, हाँसेर बोल्ने, आत्मा राम्रो सोचेको थिए। तर उहाँलाई त आफ्नो भित्रबाट चाहिँ पाप उहाँले उब्जाएको होइन, कसैले बोकेको होला। तर तपाईँ त्यो जग्गामा पुगेर चाहिँ अर्कोले बोकेको भरमा नहिँड्नुहोस्, तपाईँ आफ्नो दिमाग लडाउनुहोस्। तपाईँलाई अर्को चुनावमा पनि अब आउने 84मा तपाईँलाई भोट पाउनुहुन्छ। मिल्नुहोस्, तपाईँ मेयर साहबलाई साथ नछोड्नुहोस्। यो मेयर हाम्रो मेयर साहबसँग हिँड्नुभयो भने तपाईँलाई जिन्दगीभरि एकदम राम्रो हुन्छ। यो अरौटे भरौटेको भरमा उसमा नहिँड्नुहोस्, आफ्नै शैलीमा काम गर्नुभएको छ भनेदेखि यो जनता किन यसरी आउनु भएछ? यति गर्नुले उहाँको दाँतबाट पसिना आउने। तर मेयर साहब त उपमेयर साहब त्यस्तो त होइन, तर अरौटे भरौटेमा लागेर चाहिँ उहाँ त्यस्तो हुनुभयो। त्यही हो, करायो म त यही हो। मेयर साहब हाम्रो साथ दिनुपर्छ, अर्कोसम्मको मेयर साहबलाई साथ दिनुपर्छ। उहाँ एक्लैले बनाउनुहुन्छ, धरान एक्लैले बनाउनुहुन्छ। के गल्ती गर्नुभएको छ? उहाँले केही गल्ती गर्नुभएको छैन। किनभने एक रुपियाँ पैसा उहाँले खानुहुन्न। आफूले नखाएपछि जति नै खुट्टा तान्नुहोस् न, जति खुट्टा ताने पनि आफ्नो गल्ती छैन भने आफ्नो एकदम भगवान्ले हेरिराखेको हुन्छ। हाम्रो मेयर साहबले एक रुपियाँ पैसा गल्ती गर्नु भएको छैन। सँगै यस्तो मेयर पाउनु त हाम्रो त ठुलो भाग्य हो। जनता सँगसँगै हिँड्ने, जनतासँगै बस्ने, रात दिन जनतासँग हेर्नुहोस् त, उहाँको घरमा बस्ने फुर्सद छैन उहाँलाई, उहाँको घरमा परिवार हेर्ने फुर्सद छैन। परिवारले के खायो होला के लायो होला भन्ने जनताको लागि त्यति प्राण त्याग्नु भएको छ उहाँले।
मेयर र उपमेयरको पारा मिलेको छैन। त्यसो भने
पारा मिलेको छैन, तर उहाँहरूले पारा पहिल्यैदेखि, तर उहाँ मेयरलाई अब उपमेयर साहबलाई चाहिँ के भयो भने अर्काको भनेमा हिँड्नु भयो कि, तर उहाँको आत्मा त त्यस्तो छ जस्तो लागेको थिएन मलाई त। एकदम दिलको खुस, एकदम मुखमा एकदम मुस्कन्डा, एकदम चन्द्रमा बसेको जस्तै उहाँको थियो। एकदम मान्छेलाई लास्टमा के भएर चाहिँ उहाँलाई अब अर्काको अरौटे भरौटेमा लाग्यो कि अर्काको भनेमा लाग्नु भयो कि, उहाँ त्यति नराम्रो मान्छे हामीले सोचेको थिएन। यो दुई भाइ मिल्नु भयो भने यो धरान त के हुन्छ हुन्छ भनेदेखि उहाँले हेर्नु उपमेयर साहब तपाईँले त्यो बाटो नजानुहोस्, मेयर साहबको बाटो आउनुहोस् भनेदेखि तपाईँ पनि साथ दियो भने धरान त के हुन्छ हुन्छ नि। यही धरानको जनतालाई उहाँलाई भोट दिएको, मेयर साहबलाई पनि हर सालमा उहाँले धरानको जनताले दिएको हो नि त, यहाँसम्म पुग्नु भयो नि त। उहाँले त किन विरोधी गर्नु त? उहाँ बाहिर बनाउनु जानुभएको थिएन नि त। हरसम्म मेयर बस्ने धरानै बनाउनु भएको थियो, किन घरि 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 अरूले भन्नु छोड्यो फेरि अर्को मेयर साहब आउनुभयो। अब त्यसो गर्नुहुन्छ?
गोरुको जतै बाछा निचै भएर छ क्या।
त्यही त, उहाँहरू जित्नुहुन्छ, अन्ततको त पीडित त यहाँ हो नि त, खोला बग्छ बाटोमा।
हामी पीडा हो, त्यही भएर चाहिँ हामीलाई अहिले अब उनीहरूको आफ्नो के छ अब होइन, अब उनीहरूको अलिक फटाफटी होला, त्यो त के जान्नु हामीलाई है।
अब
तर अहिले हामी पो यहाँ एकदम पीडा। अनि हामीले माथि मेयर साथमा धाउँदा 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 हामी गएको नि माथि, अनि होइन उहाँ जानु, उहाँले लु जानुहोस् भन्छ, उहाँ हामीसँग आउँदैन।
ए तपाईँहरू पो जानुभयो, अध्यक्षज्यू जानु भएन? ए
अब यतिखेर त एकपल्ट गयो है, त्यहाँदेखि उहाँ जानै मान्दैन, तपाईँहरू जानुहोस् भएन भने म आउँछु भन्छ।
हजुर
त्यस्तो पनि हो। अब उसको पछाडि हामी जानुपर्ने होइन, अनि उहाँ त हामी जानुहोस् भन्छ, हामी जान्छौँ, कुरा गर्छौँ।
हो, किन नजानु भएको रहेछ दाजु?
अब कुरा त त्यही होला नि, अलिअलि लफडा होला नि त, त्यही हो उनीहरूको। अब तपाईँलाई थाहै छ क्या, अब त्यो नगर मिटिङमा त्यही त होला नि, पछि हामी त त्यही सोच्छौँ क्या।
दाजु कस्तो लाग्छ तपाईँहरूले पछिल्लो समय मेयर साहबले जुन अभियान चलाएर आज अन्ततगत तपाईँहरूले भन्नुभएको कुरा मान्नुभएछ, तपाईँहरू सबै निस्किनु भएको छ घरबाट, श्रमदानमा यतिको जुटिरहनु भयो, बिहानदेखि प्रेमदाले देखिरहेको छ, पुरा भिज्दै पनि कुदिरहनु भएको छ।
र म त अब यो मेरो पहल पनि सबभन्दा ठुलो, यो बाटोको पहल, बाटोको पनि सबभन्दा म चाहिँ के अरे पुरानी पनि हो। एउटा कुरा तपाईँलाई के भन्छु भने नि, यो सुरुमा त्यो म अब पनि रिटायर हो, बाहिरबाट पेन्सन आएको मान्छे हो होइन।
हजुर दाजु,
म आउँदाखेरि यहाँ चाहिँ तपाईँको पुरै के अरे खरे खोला जस्तो थियो, ढुङ्गै ढुङ्गै खल्ता खल्ता थियो होइन।
हजुर हजुर।
2048 साल म आएको, अनि 2048मा आउँदा 49 50 हामीले त्यहाँदेखि अब यसलाई बनाउँदा पहल गऱ्यौँ है, पहल गऱ्यौँ। पहल गर्दा गर्दा बल्ल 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 तपाईँको जम्मा 3 वर्षमा 2050देखि हामीले पहल गरेको यसलाई, त्यो पहिला सुरुमा है 50देखि पहल गर्दा गर्दा बल्ल 2052को चैतमा बल्ल हाम्रो यो पिच भयो, बल्ल पिच हो बल्ल।
ए नत्र त खरे पो थियो त होइन?
ल खरे खोला मै मोटर बाइकमा 3-4 खेप लडेको, अनि यो यसरी हुँदैन भनेर चाहिँ हो नि त, तल तल ऊ त्यति।
हजुर, माछै मारिन्थ्यो अरे यहाँ
अनि हामीले त्यहाँ चाहिँ तपाईँको एउटा समिति खडा गरेर त्यो समितिबाट माथि पहल गर्दा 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 बल्ल चाहिँ माथिबाट मनोज कुमार मियाङबो प्रधान पञ्च हुँदाखेरि उसले चाहिँ ओके गर्थ्यो के, त्यहाँदेखि बल्ल यो बाटो चाहिँ पिच भयो।
भनेपछि।
त्यो चाहिँ 2052 साल चैत्रतिर भएको यो पिच। यहाँदेखि अहिले 30 वर्ष हुन्छ, 30 वर्ष हामी जस्तोको त्यसै छौँ होइन। अब अहिले हो हाम्रो आशा एउटा के यो के हुन्छ कि भन्ने हामी यसको लागि पनि तपाईँको फेरि हाम्रो 50 फुटमा फेरि कहाँ कहाँ उनीहरूले कायम गर्दैछ। खासमा यो 50 फुट बनाउनु त या त हामीलाई त के अर्थ देख्दैनौँ हामीले हो कि, तर 50 फुटको यहाँ बाटो तिनीहरूले कायम गर्छ माथि नगर विकासबाट।
हजुर
त्यस उसमा नि हामी त्यहाँ झगडा गर्दा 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 4वटा मेयरसँग हुन्छ हामीले झगडा गरेको।
है,
पहिला के अरे धनबहादुर, मनोज कुमार, तिलक अनि मन्जु भण्डारी, अनि हाम्रो मेयर साहब 5जना पो हुन्छ त।
हजुर
उसले मात्रै लो हुन्छ ठिक छ, 36मा लो धेरै यहाँ क्षतिप्रति भएको कारणले 36मा बनाउनु भनेर उसले मात्रै स्ट्याम्प लगाइदियो।
36मा
पहिलाको अरू त छैन, केही गर्नु सकेन। यी पार्टीको आदेश पर्खेर त्यस्तो भयो के हामीलाई थाहा छैन। तर 4वटा मेयर 5वटा मेयरमा उसले मात्रै लो 36मा बनाउने भनेर उसले चाहिँ के अरे ओके गरिदियो के। त्यहाँदेखि हामी त्यसमा एकदम खुसी छौँ होइन। अब भविष्यमा अब नगर विकासले बढाउँछ के त्यो भिन्नै कुरो छ होइन, तर हामी यसलाई सकेसम्म हामी 36मै अब कायम गर्ने भन्ने हाम्रो ऊ छ क्या समितिको यहाँ टोलवासीको। अब 50-60को बनाएर के गर्नु, उहाँ भानु चोक छन् 42 फुटमा राख्ने अरे, अनि हामीले 50-55 लाने त्यो के अर्थ छ यहाँ?
किन गर्नु?
त्यहाँ हामीलाई केही छैन भनेकै नि, लानुपर्ने छ, ठुलो बढाउनु पर्ने छ, बढाउँदैन। अब यहाँनिर 50-55 फुट अरे, ल अब के हो त हेर्नुहोस् त। त्यसो गर्दा तपाईँको यो घरहरू सबै जान्छ। त्यही भएर हामी जोड गरेको एकदम त्यो 4वटा मेयरसँग झगडा गर्दा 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 हाम्रो यहाँ अहिलेको मेयर साहबले मात्रै बल्ल हामीलाई एकदम खुसी छौँ हामी। यो जति पनि यहाँको रेसिडेन्सहरू खुसी छौँ, एकदम राम्रो लागिरहेको छ हामीलाई हाम्रो अहिले अब यो मेयर साहब।
तर यो साह्रै दुःख लाग्दो कुरा चाहिँ तपाईँकै वडाको जनप्रतिनिधि आउँदा साह्रै दुःख लाग्यो दाजु
त्यो त हामीलाई पनि एकदम दुःखै छ, तपाईँहरूले मात्र त के, हामीलाई त झन् दुःख नि। यति बेला हुनुपर्ने हामीलाई के यताउता भन्नुपर्ने, लु यसो यसो भाइ अङ्कलहरू भन्नुपर्ने होइन। अब उहाँहरूलाई चाहिँ हामीलाई थाहा छैन।
है।
थाहा छैन, ऊ हाम्रो टिएलओ मात्रै छ यहाँ। वडा अध्यक्षलाई मैले बिहानैदेखि सोधेको हाम्रो टिएलओलाई, खोइ त हाम्रो वडा अध्यक्ष भने खोइ थाहा छैन दाइ भन्छ, अब के गर्नु होइन।
के भन्नुहुन्छ उहाँलाई अध्यक्षज्यूलाई?
अनि उहाँलाई अब के भन्नु छ र भन्नु त होइन, उसले खासमा यहाँ हामीलाई साथ दिनुपर्ने हो, साथ दिनुपर्ने हो, सहयोग गर्नुपर्ने हो होइन। ऊ पनि अब हामीले बनाएको के अरे वडा अध्यक्ष त होइन, आफै आएर बसेको त होइन।
अध्यक्ष हो।
तर उनीहरूको त मामुली लफडाले मामुली उसले जस्तो लाग्छ हामीलाई होइन। अब एक आपसमा उनीहरू के के छ हो कि त्यसैले जस्तो लाग्छ हामीलाई पनि है। अब यस्तो के यो गाजे माजे भएको त्यही जस्तो लाग्छ मलाई।
बेन्ने अब भन्नुपर्दा चाहिँ के आखिरी मेयर हर्क साम्पाङले गरिरहेको अभियान गलत छ त?
मलाई यो गलत चाहिँ लाग्दैन, यो सही हो यो कुरो, यो सही यो काम होइन। अब सबै अब तपाईँको देशभरि यो गर्न सक्यो भने त तपाईँको त धेरै राम्रो मलाई जहाँसम्म लाग्छ। अनि पहिला पहिला यो कम्युनिस्ट त्यो देशहरू यसरी त अगाडि बढेको रहेछ नि त।
हो,
त्यसै गरेर चाइना भयो, तपाईँको अब यो नर्थ कोरियाहरू भयो होइन, यसरी नै रहेछ नि त। तर अब त्यो भन्दाखेरि अब पक्का कम्युनिस्ट नीति भन्ने कुरो त भएन हाम्रो यो मेयर साहबको होइन। र पनि अब यो चाहिँ एउटा यस्तो खालको नीति नै रहेछ क्या मलाई जहाँसम्म लाग्छ होइन। मान्छे सबै ऊ हुने है, सबै आउने है, गर्ने, अनि त्यसपछि देशको विकास गर्ने, अगाडि बढाउने यो देख्यो क्या हामीलाई धेरै राम्रो देखेको।
हस्, धन्यवाद।
ल हजुर, ल धन्यवाद है हजुर।
ल स्थानीयवासी नाच्दै गरेको अवस्था हो यो। स्थानीयवासी चाहिँ यसरी नाच्दै काम गर्दै हुनुहुन्छ।
पानीले छेक्दैन, पानीले छेक्दैन, पानीले छेक्दैन, पहाडले छेक्दैन।
ल यहाँ स्थानीयवासीहरू पनि प्रायः जसो निस्किनु भएको छ।
एउटा गैँची र एउटा बेलचा चाहिँ किनेर राखेको। अब भोलि अब हामीले बाटोमा आफै बनाउने भने अब रोलर बोकेर आएर चाहिँ हामी माग्ने त्यसो गरे पनि यसरी नै गऱ्यो भने बाटो नापेर एकैछिनमा बन्द रहेछ नि होइन।
ओ आयो है, आयो।
के गर्नु? सानो सानो ढुङ्गा पनि यत्रो यत्रो देखाइदिनु है ढुङ्गा चाहिँ।
होइन ठुलो आइरहेछ।
ढुङ्गा अहिलेसम्मकै ठुलो
लो
है,
लो
चारैतिरबाट धेरै ठुलो ढुङ्गा भएर है का।
भ्याइ नभ्याएको छ त, भ्याइ नभ्याएको। ल ल ल ल ल ल ल ल पसिना हेर्नु न पसिना।
आज अब जोडै छ, हिजो अब गर्मी, आज यस्तै छ।
यसो चाहिँ नि मिडिया साहबहरूले चाहिँ यसो पसिना नि पुछिदिनु नि हो घरिघरि त के हौ यस्तो?
देखाएर भए पनि पुछिदिनु पर्यो, अब के गर्नु।
अब के गर्नु, त्यसको लागि त यो गर्नु पर्यो। यस्ता हाम्रो बहिनीहरू आयो भने हेर्नु त, उहाँहरू यस्तो अनि काम गर्नु भन्नुभयो अनि मरिहत्ते गर्छ त, मरिहत्ते काम गर्नु, आमा
स्थानीय मरिहत्ते मरे देख्यो।
यस्तो मरिहत्ते गर्छ काम गर्नु।
हो
ओइ साहबले बोलाउँदैछ, मेयर साहबले बोलाउनु हुँदैछ।
ल के रहेछ त, फेरि जानुपर्ने भयो त। ल ल ल।
ल।
उता ढुङ्गा छाप्ने काम सकेर यहाँ रड लाउने भन्दै हुनुहुन्छ, एकदम हुटुटी लाउँदै हुनुहुन्छ मेयर साहबले।
ल हेर्नुहोस्, लु।
हालो
एउटा मात्रै ल्याउँ न, किन दुईटा ल्याएको? दुईटा किन ल्याएको?
हाम्रो धरानमा कालीकोटले भइरहेको प्रमुख नै यसरी काममा लागेपछि श्रमदाताहरू नलाग्ने कुरा आउँदैन। ल हेर्नुहोस्, यस्ता चाहिँ अब काम भन्दै हुनुहुन्छ उहाँ। हुन पनि हो, त्यहाँ खाडल खन्नेदेखि लिएर ढुङ्गा छाप्नेदेखि लिएर यो रड पनि तुरुतुक्का बन्दैछ। ल हेर्नुहोस्, वर्षौँ वर्षौँ दिन लाग्ने कामलाई चाहिँ छिनभरमा सक्ने उहाँको योजना छ र बलियो पनि काम बलियो पनि हुन्छ। अरे भाइ
कतिको यो कतिको? ए को छ यहाँ? भइहाल्यो। खोइ यो बटार्ने, खोइ बटार्ने। ए हातले भइहाल्छ।
हाम्रा धरानका नगर प्रमुख हुनुहुन्छ उहाँ।
यस्ता अब काममा रुइरहेको
महानगरपालिकाको नगर प्रमुख
यस्ता अब काममा पो रुइरहेको छ साथीहरू।
के हुँदैन भन्ने कुराको लागि
ल यी भइ त गयो नि।
मान्छेलाई
अलिक कस्नु पर्छ कि क्या हो कस्नेले?
स्किलफुल म्यान पावर पनि
यो कस्ने कतिवटा छ हौ? त्यस्तो कस्ने पनि थुप्रो चाहियो क्या। कस्ने पनि थुप्रो ल्याउने बेला भयो।
यो काम चाहिँ कुनै स्टन्ट बाजीको लागि नभएर नारायण चोकदेखि सुस्केटा पुग्नेसम्म ड्रेन निर्माण गर्न करोडौँ पर्ने ड्रेनलाई चाहिँ
भइहाल्छ
गरेर वर्षौँ दिन लाग्ने कामलाई चाहिँ दिनभरमा दुई चार दिनमै सक्ने हुटुटीले यो काम भइरहेको छ।
भइहाल्छ हौ, भइहाल्छ। यस्तो कस्ने पनि थुप्रो चाहिँदो रहेछ।
धरानमा श्रमदान
ए यस्तो कस्ने यस्तो कस्ने छैन, यस्तो के यस्तो यस्तो कुही कुही घुमाउने ल्याउनु न, 5-10वटा ल्याउनु सधैँ चाहिन्छ क्या।
ढुङ्गा बिछाउने काम भइरहेको छ भने
एकैछिनमा गर्नु। ल यस्तो याङ्का यस्तो ल्याउँ, यस्तो कुङलिङ ल्याउँ त, कुङलिङ ल्याउँ, ल्याउ ल्याउ भान्जा ल्याउ, कुङलिङ ल्याउ। ए यस्ता अब
खन्ने काम सकेर ढुङ्गा बिछाउने काम सकेपछि रडलाई सायद ढलान पनि तुरुन्तै गर्ने भन्ने कुरा छ। र जुन यो ठेक्का प्रणालीबाट गर्ने भने महिनौ वर्ष लाग्ने काम चाहिँ छिनभरमा सकिन्छ र यो ठेक्का प्रणालीबाट गर्दा जति कमसल काम त नभए अलिकति त्यसमा क्वालिटीमा केही शङ्का गर्नुपर्छ भने यसरी गरेको काममा क्वालिटीमा पनि कुनै पनि शङ्का नहुने र यहाँ प्राविधिकहरू पनि वरिष्ठ इन्जिनियरदेखि लिएर ओभरसियर र यहाँ जति पनि अरू इन्जिनियरहरू पनि खटिराख्नु भएको।
गर्न सकेको छैन। अब विगत दिनमा
गङ्गा भाइ अथवा कोही
पर्सेन्टेजको हिसाबले अब खानेपानीको सन्दर्भमा हेर्दाखेरि धेरै नै छ होइन, बाटोघाटोको सन्दर्भमा हेर्दा अलिक कमै छ होइन। अब यो विकासको कामहरू गर्दा अलिक कमै होला। अब हामीले विगतमा उठाएका एजेन्डाहरू जुन टिपी कोइरालामा हस्पिटलमा भएका विकृति विसङ्गतिहरूको बारेमा एकदमै कमै छ है। त्यो अनुसारले अब समग्रमा हेर्दाखेरि 75% जति चाहिँ हामी सफलमा पुगेछौँ। एउटा हामीले बिपीमा अलिक हेर्न नसकेको जस्तो हामीले अनुभव गरेको छौँ। बिपीमा भएको व्यतिथि विसङ्गतिलाई हामीले अलिकति चिर्न नसकेको हामीले अनुभव गरेको छौँ। र अब ओभरअलमा खानेपानीहरू अब यो विकासको कामहरू भइरहेछ, राम्रो छ यसमा।
अवस्था के छ यसो बुझिराख्नु भएको छ नि दाजु? अहिले हाम्रो यस्तै छ त, अहिले के छ?
अहिले संसारमा यस्तै त हो, यो यहाँ मात्रै होइन, संसारै यस्तै हो तपाईँको। अब चाहिँ नि म त के भन्छु र, ए काम गरिँदैछ, अब ड्रेन बनिँदैछ, सबै चाहिँ नि विरोधी साथीहरू पनि आउनु होला चौरासीको लागि, यसो आफूले यसो मालामाल हुनुपर्छ भने।
विरोधी चाहिँ को हो मामा?
विरोधीहरू त अब सबै नै विरोधी हो नि त, बिचरा के को विरोधी, यो काम गर्यो भनेर विरोधी हो, अरू केही पनि होइन।
कसले गर्यो तपाईँले देखेको चाहिँ?
अब विरोधी भन्ने त चाहिँ नि अब तपाईँको कसलाई भन्नु र, अब सबैले जानै छ त, देखेको छ, बुझेको छ। अब के गर्ने, यो काम गर्ने श्रम गर्नेले विरोध गर्दैन, बिचरा श्रम गरिरहेछ, काम गरिरहेछ, व्यापक काम गरेको छ तपाईँको। विरोधीहरू त साथीहरू उही त हो नि, अब बिचरा कोही त्यति अहिले त्यति नपढेर त्यति ज्ञान नभएको मान्छेहरू पनि अब यसो भोट जितेर चाहिँ नि आइरहेछ साथीहरू। अब
अघि वडा अध्यक्ष त यहाँ टुप्लुक्क आउनुभयो, त्यो आउँदा त यसो जनताहरू खुसी भएकै देखियो, के छ दाजु?
ए यसो चाहिँ नि आएर चाहिँ नि कागजहरू हातमा लिएर देखाइदिनु हुँदैन थियो। त्यो उहाँले चाहिँ नि यसो यहाँको जनताको लागि भनौँ, पब्लिक उहाँको भोटरहरूको चाहिँ नि यसो चित्त बुझाउने कुरो होला। अब यसो बाटोहरू अब ड्रेन बनिँदैछ, मैले नगरे पनि उहाँ हाम्रो चाहिँ नि एउटै चाहिँ नि प्यानलको अब उपनगरपालिका मेयर, हामी चाहिँ नि अब यो के अरे उपनगरपालिकाकै चाहिँ नि हामी पनि यहाँ चाहिँ नि अध्यक्षहरू हौँ। अब भोट दिएरै जनताले पठाएको हो, हामी पनि गरौँ नै भन्दै थियौँ। अब हामीले गरेको र उहाँहरूले गरेको एकदम ठिक छ भन्ने हो कि। अब के गर्नु, अब हुँदैन, यसो गर्नुपर्छ है भनौँ भने अब यो जनता विरोधी भइहाल्छ। अब चौरासीलाई अलिकति साथीहरूले धैधारणा गर्नुपर्छ कि तपाईँको आउनुपर्छ, काम गर्नु आउनुपर्छ एकदम, त्यसमै हो मेरो।
हवस् ल, हवस् है मामा ल।
होइन, सपोर्ट सपोर्टहरू भन्नुहुन्छ, त्यो सपोर्ट जहिले पनि हुन्छ क्या, सहकार्य
उहाँ एकदमै
सपोर्ट हामीले जहिले पनि हुन्छ। योपालिको हाम्रो मेयर साहब हाम्रो बैठक बसेर सबै कुराहरू बसेर समन्वय भएरै यो कुराहरू भइरहेको छ। सहकार्य समन्वय भयो भने जहिले पनि के अरे साथमा साथ सहयोग हामी दिन्छौँ, दिइरहेको पनि हो। तर खै त अब आधिकारिकले हाम्रो अब कसरी हुन्छ भने हामीले त गर्दाखेरि पनि त सबै कागजहरू मिलेको छ क्या यसपालि है।
यो पास गरेर कार्यपालिका पास गरेर
योपालि चाहिँ कार्यपालिका होइन, यसपालि चाहिँ मेयर र हाम्रो वडा नम्बर 10 को अध्यक्षको सबै क्या चिठी पठाउनु भयो मेयर साहबले मलाई होइन, चिठी लेखेको छ मेयर साहबले, यसरी यसरी आयो, मैले तोक लगाएको छु होइन।
यो फेरि
यो कुराहरूले गर्दाखेरि चाहिँ सबै कुराहरूमा चाहिँ हामी यसपालि चाहिँ कागजीहरू कानुनहरू पूजा अब जहिले पनि हामी तयार
अस्ति हजुरले स्टोनबाजी भन्दै हुनुहुन्थ्यो नि, यहीँ बसेर के हो खास त्यो चाहिँ? अब चाहिँ
हो। अब यस्तो हो, अहिले तपाईँको जेसिबी चलिरहेको छ होइन, अब अहिले जेसिबी चलिरहेको छ नि,
अलिकति उता ढुङ्गा अलिकति।
हजुर
अब यो यहाँ त हाम्रो जेसिबी थिएन होइन। अब यसमा सबै कुरा यहीँ छ क्या। मैले मेयर साहबलाई तोक हालेर भनेको छु, गिटी बालुवाहरू कहाँदेखि आउने के आउने यो सोध सबै मेयर साहबलाई खुलाइदिनु के भनेर मैले सबैलाई भनिदिएको छु। मेयर साहबले चिठी पठाउनु भयो, मैले निर्णय गराइदिएँ, यहाँदेखि मैले उपभोक्ताको यो सबै गराइदिएँ होइन, यो सबै छ। अनि त्यहाँदेखि उपभोक्ता समिति गठन गरिदिनु भनेर भन्नुभयो मेयर साहबले, मैले उपभोक्ता समिति पनि गठन गरिदिएँ। यो कागजीहरूमा सबै भए पछाडि यो काम सुरु भयो क्या। सहकार्य भनेको यो तरिकाले हुनु पऱ्यो होइन। अस्ति पनि यही भएको भए हाम्रो यो लफडाबाजी यो केही हुँदैन थियो क्या। तर जानकारी कागजी सबै जानकारीहरू सबै चाहिँ हुनु पऱ्यो।
हजुर, यो कागजी काम त भयो। यो अब जस्तै हामीलाई यो जस्तो यो ड्रेन तुरुन्त निर्माण गर्नुपर्ने आवश्यक छ। अब यो कागज निर्माण गरुन्जेल त हामीलाई अर्को क्षति भइसक्यो होइन। त्यो कारणले गर्दा पनि तुरुन्त काम भयो त यो कागजी प्रोसेस पछि गर्दा के फरक पर्छ?
यसमा यस्तो हुन्छ नि त, अब यही कुराहरू क्या, यो सामानहरू कहाँदेखि आउने भन्ने कुरा होइन, सबै स्रोत व्यवस्थापनहरू त सुरुमा गर्नु पऱ्यो।
स्रोत व्यवस्थापन।
गर्नु त गर्ने, किन्नु त किन्ने सामान, भोलि किन्ने बेलामा कहाँदेखि किन्ने त होइन, बजेट चाहियो, बजेट छैन।
बजेट चाहियो।
यही कुराहरूदेखि सबै कुराहरू त्यसपालि सहकार नगर प्रमुख, वडा अध्यक्षको र केएलओको सबै कुराहरू कागजीहरू गर्दाखेरि हाम्रो यसमा अब यसको अनुगमन समितिको संयोजकै मै छु, वडा नम्बर 10 सदस्य बसेको छु। यसमा यो सबै कुराहरू छ, मेयर साहबसँग पत्र गएको छ, नगरपालिकामा गएको छ। अब त्यस पछाडिको यो आर्थिक 82-83मा के गर्ने भनेर हामीले नगर प्रमुखलाई ल्याएका छौँ, यहाँ सबै पत्रहरू छ। त्यहाँदेखि हामीले फेरि प्रमुख प्रशासकीय अधिकृतलाई ल्याएका छौँ, 82-83को आर्थिक वर्षमा के गर्ने यो बाटोको लागि। त्यहाँदेखि फेरि योजना शाखामा हामीले ल्याएका छौँ। यो सब कुराहरू हामीले निर्णय गरेर यो कसरी चाहिँ आयो, मैले यहाँ तोकै लगाइदिएको छु होइन। प्रशासन सचिव, नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, योजना महाशाखा सिफारिस गर्ने भनेर यो खालको हुन्छ नि त। हामीले खेल्ने भूमिका हाम्रो स्थानीय सरकारको हामीले यो दिनै पर्छ।
एउटा प्रोसेसभित्र विधि विधान त हामीले सबैले अवलम्बन गर्नै पर्छ होइन।
तर यसपालिको म एकदम सन्तुष्ट, किनभने उहाँले नै हामीलाई अध्यक्ष गरेर सहकार्य गर्नुभयो नि। त्यो भयो भने उहाँकै हामी वडा हो
हाम्रो ठाउँ बन्ने हो होइन, हाम्रो ठाउँभन्दा सबै जनप्रतिनिधिहरूले एकजुट भएर गरेको राम्रो त होइन।
हो हो। अब यो उहाँले नै हामीलाई मानिदियो भने हामीलाई अध्यक्ष भनेर सहकार्य गर्छ भने हामी तयार हो त होइन। हामीले पनि यहाँको टिएललाई मान्नुपर्छ होइन। म वार्डको अध्यक्ष हो, तर मैले पनि मेरो टिएलहरूलाई त मैले मान्नु पऱ्यो नि त, उहाँहरूसँग पनि सहकार्य गर्नु पऱ्यो नि त होइन। त्यो चाहिँ अब माथि नगरदेखि वडा, वडादेखि यो तिनवटा तह चाहिँ जोडिएर अहिले यो काम भइरहेको छ। अब अरू अब अहिलेको यो हालत, अहिलेको व्यस्तपन मान्छेले
अनि हजुर अब अहिले आउनु भएर श्रमदान भइरहेछ, हजुर पनि श्रमदानमा लाग्नुहुन्छ अब
मेरो चाहिँ म चाहिँ अब श्रमदानमा लागेर भन्दा पनि मेरो त अब वाडामा सबैभन्दा बढी हामी यहाँ के हेर्ने, तल देउराली चोकमा काम भइरहेछ, त्यहाँ पनि मेरो घरै करिडोर काम भइरहेछ, त्यहाँ पनि पुग्नुपर्छ।
केही क्षण केही समय
वाडामा सिग्नेचर गर्नुपर्ने हुन्छ होइन।
सबै ठाउँ हेर्नु
अब यतापट्टि तलको नयाँ क्याम्पसमा आज भर्खर साइड देखाएर आयो होइन, भोलिदेखि त्यहाँ पनि कामहरू भरे करिडोरको हाम्रो रेलिङको कामहरू हुँदैछ। अब यो धर्मपथको हाम्रो जेब्रा क्रसहरूको यसको कामहरू हुँदैछ। अब पैसा यतिखेर बजेटै यतिखेर हो वाडामा। अब काम नगर्दाखेरि अब हामीले काम गरेन भनेर जस्तो देखिन्छ, तर बजेटै त्यतिखेर आएपछि हामीले गर्ने समयमा यही हो क्या।
सर आज हजुर बोल्दा बोल्दै एउटा एक दुईवटा ढुङ्गा हजुरले श्रमदान यसो गरिदिनु भयो भने धेरै उत्साहित हुने थियो सर, एकचोटि गरिदिनुहुन्छ कि?
यतिखेर चाहिँ मैले त्यो गर्नै पर्ने हो त, गर्नै पर्ने, गर्दैन जस्तो
हजुर, उत्साहित
होइन होइन,
लाग्यो कि के हो।
सबैजनालाई उत्साह हुने एउटा सन्देश।
अब यो भनेदेखि अब ढुङ्गा मैले त गरेर गर्छ होइन।
श्रमदानबाट भएको एउटा होइन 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 एउटा श्रमदान पनि एउटा महत्त्वपूर्ण चिज हो नि त।
अनि यो यतिखेर म त्यो खालको नेचरमा पर्दिनँ क्या, त्यो म पर्दिनँ नि त।
तपाईँको अब लाग्ने बजेटमा सबैभन्दा ठुलो खर्च श्रमदानले बेहोर गरेको छ।
तर जे भए पनि अब हाम्रो अध्यक्षज्यू यहाँ आएर यतिको सपोर्ट गरिदिएकै हो। यो चाहिँ हाम्रो वडा अध्यक्षज्यूको ह्युज यो चाहिँ पोजिटिभ भाइबमा जान्छ।
म यो चाहिँ कुराहरूमा भोलिको दिनमा मेरो कार्यकाल सकिँदाखेरि नि मैले कता अदालतहरू कता सिडिओ कार्यालय धाइराख्नु नपरोस् क्या।
यसरी हेर्दा हेर्दै दुईटा डोजर चल्न थाल्यो यहाँनिर। खै चिउरा खाँदै
चिउरा खाने यस्तो बनाएको अलि
आफैले ल्याउनु भएको यो?
आफैले ल्याएको तपाईँको मम्मीले ल्याउनु भएको।
ए ल, यसमा सखर पनि रहेछ।
हजुर यो चाहिँ अर्ग्यानिक सक्खर पऱ्यो, तेह्रथुमबाट ल्याएको, तर मैले ल्याएको नि यो त दोकानबाट ल्याएको, अर्ग्यानिक छ।
ल
यो खायो भने सुगर पनि हुँदैन। अनि यो चाहिँ मिसले ल्याउनु भएको रहेछ।
ए सखर खाँदा चाहिँ सुगर भएन?
यो उखुको बनाएर अरू चिनी नलाई बनायो भने चाहिँ सुगर चाहिँ हुँदैन चाहिँ भनिरहेछ, उल्टो भिटामिन पो हुन्छ भन्ने कुरो पनि सुन्यो।
सुन्यो।
तर बजारतिर गुलियो खालको यो खाइयो भने फेरि सुगर भन्छ।
ल
यो चाहिँ अब उखुलाई पेलेर खारेको चाहिँ यसले चाहिँ सुगर हुँदैन भनिरहेको।
प्योर भयो। हवस् मामा, हवस् हवस्।
हवस् हवस्, धन्यवाद हजुर।